एकजना साउल नाम गरेका युवकले एउटा ठुलो कम्पनीमा जागिरको निम्ति तयारी गरिरहेका हुन्छन्। उनले धेरै मेहनत गरिरहेका हुन्छन् र प्रार्थना अनि उपवास पनि बसिरहेका हुन्छन्। उनले परमेश्वरसँग धेरै प्रार्थना गरिरहेका हुन्छन् त्यो जागिरको खातिर, र उसले त्यो जागिरको निम्ति इन्टरभ्यू दिन्छ। तर इन्टरभ्यूमा भने उनले आफ्नो नामलाई भेटाउँदैनन्, यानि कि उनले त्यो जब पाउँदैनन् र उनी धेरै निराश हुन्छन् अनि परमेश्वरसँग रिसाउँछन्, यहाँसम्म कि उनले सङ्गति जान पनि छोड्छन्। तर केही दिनपछि उनले एउटा समाचार पाउँछन् कि त्यो ठुलो कम्पनीमा ठुलो आगलागी हुन्छ, धेरैजना कर्मचारीहरूले ज्यान गुमाउँछन् र कतिजना भने हस्पिटलाइज हुन्छन्। अनि त्यति बेला चाहिँ उनले परमेश्वरको अनुग्रह अनि दयालाई देख्छन्। मेरो प्रियहरू, हामी धेरैचोटि परमेश्वरले बन्द गर्नुभएको ढोकालाई देखेर हामी निराश हुन्छौँ, तर कहिलेकाहीँ परमेश्वरले बन्द गर्नुभएको ढोकाको पछाडि हाम्रो सुरक्षा लुकेको हुन्छ। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर नदिनु पनि एक प्रकारको उत्तर नै हो।